बत्ती बालेर गर्नु न।
अनि छिटो पाहुना आउनु पनि फाइदा कि बेफाइदा?
एक पारा फाइदा, अर्को पारा बेफाइदा।
काम गर्नुपर्छ। अब पछितिर के अरे सासूको वचन खप्नु सक्दैन रहेछ।
ला होइन, पुस्नु पर्यो, वचन त खप्नै पर्छ जे भए पनि।
कस्तो डरेको त हौ होइन। पड्किन्छ त फेरि म त यस्तो देखेको कि
डर पो लाग्छ मलाई त।
अस्तिबाट।
Yummy yummy.
Yummy yummy तारिँदैछ है त। अब अफ पड्किन्छ। यो चाहिँ खाना चाहिँ ट्याक्कै मैले पस्केर रेडी गरिसकेँ। अनि दाल नाना दिनु कस्तो छ, कस्तो छ, मिठो छ कि छैन?
होटेलको भाले।
हेलो नमस्ते, welcome to my YouTube channel. फेरि साथीहरू, म चाहिँ दिउँसोको टाइम छ होइन, घाम लागेर गर्मी छ, लगभग 3 बजेको छ। 3 बजीदेखि मैले भ्लग बनाउन सुरु गरेको छु। म चाहिँ चोक जानुपर्ने हुन्छ, कहाँ भने मङ्गलबारे चोक गएर के सब्जीहरू लिएर आउनु छ। अनि आज चाहिँ मेरो पाहुना आउँदैछ घरमा। आयो, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो पाहुनाहरू पाल्नुपर्ने छ, खानाहरू बनाउनु पर्ने छ साथीहरू होइन। अनि आज दिदी अनि नानीहरू दुईजना तिनजना पाहुना आउँदैछ। अनि दिदी चाहिँ को भन्नुहुन्छ भने मेरो साइली फुपूको छोरी, नानीहरू चाहिँ यहीँ पढ्छ। अनि दिदी चाहिँ झर्नु भएको छ। अनि त्यसै भएर पाहुना आज पाल्नुपर्ने छ। साथीहरू भिडियो स्किप नगरी हेरिदिनुहोस् है त। म लागेँ सब्जी किन्न। देख्न सक्नुहुन्छ घाम राम राम। मैले यो झोला यो बोकेँ अनि साथी छोरा लाँदैछु, खुट्टा दुख्दैछ भन्दैछ खेलेर। अनि म गरिब भएको छु साथीहरू, छाता पनि छैन, छाता पनि भाँचेको छ नि मेरो। आउनु घाममा टिनिटिनी हुँदै जाने। ल हामी लाग्यौँ त चोकतिर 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 चोकतिर, छिटो चप्पल लाएर छिटो आउनु ल, चोकतिर चोकतिर। कसरी हो केजीको? हजुर टेलरमा राखिदिएको रहेछ। के हेर्दै हुनुहुन्छ हाँस्दै? घरमा पाहुना आइसकेछ। म चाहिँ यस्तो भुल गर्ने छु कि मेरो फोन भुलेर घरमा आएर भिडियो बनाऊ भनेर यसो हेरेको कि छैन त फोन त। फोन गरे फोन गरे भन्नुहुन्छ, उठेन भन्नुहुन्छ, फोन कहाँ आयो भन्दै सोचिरहेको के मैले चाहिँ फेरि के भन्नु भएको होला भन्छु क्या।
अगाडि गयो छोरीले होइन, अनि फेरि मैले गरेँ। मैले अब बोलाएकै छु भन, नचिन्नु भएर नगर्नु भएको होला भन्ने लाग्यो, नउठाउनु भएको।
म त आएर झन् भिडियो गर्नु पर्यो भनेर खोजेको। अब बसेर आरामले खाना बनाउँछु, पाहुनाहरू बेलैमा आइपुगिहाल्नु। आयो आए, मैले चाहिँ फोन छोडिराखेको छु परै टेलरमा काम, त्यहाँ नानीको लुगा सोध्दै थिएँ, त्यहाँ छोडेको छु, फेरि लिन गएर आएको। अनि त्यहाँबाट पछि दिदीहरू पनि आइसक्नु भएछ। फोन गरेको उठाएन, फोन गरेको उठाएन भन्नुहुन्छ। अनि भिडियो बनाऊँ भनेर फोन खोज्छु छैन, भरे फोनै छैन। पाहुना मान्छेले काम गर्दैछ। छिटो पाहुना आउनु पनि फाइदा कि बेफाइदा?
एक पारा फाइदा, अर्को पारा बेफाइदा।
काम गर्नुपर्छ। आयो, यसले चपिङको काम सघाउँदैछ है त यो दिदीको छोरी। मेरो भ्लगमा पहिला पनि देखेकै हो नि देख्नेहरूले।
गिच्चा गिच्चा गर्दै।
के पाहुना छिटो आउँदाखेरि प्याज काट्नु लगाएको आँसु आएर पुरा रोइरहेको छु। यहाँ म चाहिँ प्राउन जान आँटेँ यसमा। अनि मासु चाहिँ मैले त्यहाँ मसलाहरूसँग मिक्सेर राखेको छु होइन। अनि मैले पहिला प्राउन पकाउँछु, त्यसपछि मासु फ्राई गर्छु, अनि त्यसपछि सब्जीहरू खाना लास्टमा। दाल पाकिसकेको छ।
बिछोडाको करौतीले काट्नु मनै काट्यो।
काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो भाँच्यो। आँसु आएछ साँच्चीको यसको त। यस्तो नि हुन्छ काहीँ? ल त ए अब पछितिर के अरे सासूको वचन खप्नु सक्दैन रहेछ।
हुन्छ ला होइन, पुस्नु पर्यो, वचन त खप्नै पर्छ जे भए पनि।
लु छिटो गर, छिटो छिटो।
अझ कान्छी बुहारी भयो भने त। हजुर
मनपरेको गाउँको साथीको बिहा भइदिएको छैन त, मनपरेको साथीको।
कसको
अँ
आयो है? बुर्रै।
कता कता है, किन निम्ता आयो?
डढ्यो त एउटा।
ला त्यो धेर तात्यो।
अब फेरि देख्छ ल।
Once more.
Again
सागर डाँडादेखि उता जानुपर्छ है।
त्यस्तो डढेको त हौ होइन। ए भान्से
अब चाहिँ नडर है।
नभएको जस्तो पो हुन्छ त यार। हो प्राउन लगाएको देखेर वा
के गर्नु आएको तिमी?
हामी आमा छोरा हेर्न आएको। वा वा
कति लेख्यौ राइटिङ?
One piece.
पड्किसक्यो त फेरि म त यस्तो रिस उठ्छ कि
डर पो लाग्छ मलाई त।
अस्ति बला अस्ति हामीले खायौँ नि त्यो बल्ल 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 पकाएको पड्केर डान्स दुई तालमा त सकिहाल्यो। ल मासु गयो ताल्नलाई, तर धेरै मासु लाए थोरै उमा के अरे तेलमा, त्यही पनि म यसलाई फ्राई गरेर निकालिहाल्छु।
मासुवाली
अनि मलाई पसिना पनि आउँदैछ। मेरो छोरा चाहिँ के खानु आएको, मासु तल्दैछ, प्राउन खानु आएको। ल जाउ जाउ। क्या फ्राई भयो नि त रातो भएर होइन,
अब त पर्खिँदैन नि।
पड्किँदैन। हजुर हजुर ओके लु राखो।
त्यसको उपलक्ष्यमा एउटा काँक्रा खाऊ
दामी तरिकाले फ्राई भयो है त साथीहरू। यो अब निकाल्ने टाइम ठट्टै भएको छ, चट्टसँगले निकाल्नु पर्ने हुन्छ यसलाई।
हुन्छ नि। Wow, yummy yummy.
Yummy yummy तारिँदैछ है त। पड्किन्छ। पसिना आइसक्यो हौ, पसिना आइसक्यो।
मलाई पनि हेर्नुहोस्।
मलाई पनि हेर्नुहोस् अरे।
तिमीलाई पनि देखाउँछौँ नि।
यो चाहिँ खाना रेडी भयो है त। खानामा नि सिटी लाग्दैछ, लाग्यो। अब एक सिटी लाउनु पनि थोरै सानो गरेर खाना पनि पाक्यो। दाल माथि रेडी छ यहाँ, अघि नै दाल। अनि अब यो सागलाई बनाउँछु। अनि मासु अलरेडी रेडी भइसकेको भन्दा नि हुन्छ। मासु चाहिँ मैले फ्राई गरेर निकालेँ, तारेँ। अनि त्यसपछि त्यसमा चाहिँ मैले टमाटर ग्रेभी बनाएर अनि धनियाँहरू अनि प्याजहरू काटेर लाएर अनि तिलको छोपहरू लाएर त्यतिकै मुस्ने क्या, मजाले मजाले मुछेर त्यत्तिकै मासुलाई चाहिँ तेल तरिकाले बनाएँ। अनि अब मेरो प्राउन चिप्सहरू पनि रेडी भइसक्यो, अब लगभग लगभग खाने बेला भइसक्यो है त। हाम्रो चाहिँ बेलुकाको खाना रेडी भइसक्यो, अब पस्केर दिन मात्रै बाँकी छ। खाना चाहिँ ट्याक्कै मैले पस्केर रेडी गरिसकेँ। अनि दाल चाहिँ छोरीले पस्किँदैछ। हाम्रो एकदम यो चाहिँ
भविष्यको हुनवाली
भविष्यको हुनेवाला बुहारी कसै कसैको हैन,
कसै कसैको कोही हुनुहुन्छ भने आउनु होला हो कि के हो सम्पर्कमा।
आफै सम्पर्क भन्छ। यो चाहिँ हाइलाइटमा लगाइदिन्छु अब तँलाई। उहाँ चाहिँ हाम्रो आमा होइन, आमालाई नि बोलाएको, तेरो भलक सलक बनाइछ नि भन्दै कराउँदै हुन्थ्यो अघि, भलक सलक एकदम महँगो खालको छ ऊ पछाडि।
मेरो छोरीले मिठो मिठो दिन्छ।
ए sorry sorry, Vishnu Vishnu, I love you.
I love you. मेरो छोरीले मिठो मिठो दिन्छ।
यता चाहिँ दिदीको छोरा टोपीले पुरा
त्यसो न।
होइन, किन झन् घोप्टेको, झन् म क्यामेरा घोप्टाउँछु ऊ झन् घोप्टिन्छ। ल हेर्न रसिका।
वरिपरि बाटोमा
ल
न पाहुना भएर गफ गर्नु हुँदैन कि।
हजुर नमस्ते नमस्ते ज्यू ज्यू।
आयो, पानी चाहिँ लास्टमा आउँछ कि के है, भान्से पाहुना आइरहेको छ ठिक्क।
नमस्ते।
दालले
छेमाको होटलको भात अरे यो।
मेरो होटल सुरु गर्दैछु म, होटल लोकेसन पछि बताउँछु होइन। टेस्ट गरेर पहिला भनिदेऊ, प्रतिक्रिया देऊ। प्रमिसले नै दिन्छ ल, यहाँ क्यामेरामा हेरेर, यता हेरेर। अब
फर्स्ट गेस्ट प्रमिस नै हो।
पानीले त दिदी गर्नु। पानी चाहिँ ए लोटा है, यो मेरो अहिले जमानाको लोटा, चल्ती फिर्ती लोटाहरू मेरो यो खानु नाना।
होटलवाली बुढीलाई मुरी मुरी धन्यवाद। 2081 सालको रामनवमी अथवा चैते दसैँ
आयो लु खानु
यो भात धेर भयो।
मनाउनु बोलाउनु
खानु है त, झन् आमालाई झन् थोरै दिएको।
लाग्छु ल।
ए हाम्रो आमा त तुम्बाले एउटा एउटा बोक्न कि दुइटै हुन्छ?
हात छोडौँ है अब मुखै छोइसकेर त भात एक्लै पस्छ होटेलको भातले।
लु नाना दिनु। कस्तो छ, कस्तो छ, मिठो छ कि छैन? कहाँ पाहुना बोलाएको मैले होटल कि होटल भनेर हेर नि फेरि।
होटल भन्नुहुन्छ
यो हाम्रो राई भाइको त यो बिना त पाहुना अपुरो हुन्छ कि, अनि यसो दिइहाल्नुपर्छ त। न प्रमिस के हो, प्रमिसलाई खाँदैन खाँदैन?
के हुन्छ
ज्ञानी ज्ञानी
ज्ञानी राई भाइ।
प्रमिसले अनुहार नदेखाएको हेर्नु नि।
बिहानी नाति
हाम्रो छोराको को आउँछ बुहारी एकदम, हाम्रो छोरा चाहिँ ज्ञानी छ है त यहाँ।
के भन्नुभएको भनेर छेमातिर हेर्दा नजर त गइ त गयो।
होइन कि मलाई हाल्छ भनेर त्यो अनुहार देखाइरहेको छ, अब के देखाउँछ नाना, देखाउँदै देखाउँदै। बस्नु खा आइज बसेको।
म त
ल यहाँ बस, एउटा चेयरमा एउटा चेयरमा खाना राख्न जाँड पनि ले। टेबल सानो छ, उ त एक ठाउँ चेयरमा राखेर एक ठाउँमा राखेर।
त्यही त ठुलै हो, यहाँ बिचमा राखेर सबै अट्नु।
अटाउँदैन होला नि, खानेकुरा होइन अटाउँदैन होला।
खानु आँटेको।
उतार्नु भयो।
ओइ हो
कत्रो उयो
सिक्दै गरेको भन्नु, सिक्दै गरेको, सिक्नु परेन।
यो त भोलि स्कुल लाग्छ होइन?
आम the उयोको सिकाइमा छु।
ओइ भोलि स्कुल लाग्छ होइन?
अनि दादाले पुरा धम्काउँदै।
ए कताबाट गयो?
अनि कहाँ चाहिँ खाँदैको नखाइकन चाहिँ उल्टो खाँदारेर तान्नु आँटेको रहेछ फेरि।
होइन उयो त्यो हतार हतार सानो मलाई पनि थियो है।
सिकारो
ठिकैको नि, साह्रै मिठो छैन। प्रसिकालाई कस्तो छ?
मलाई सबै कुरा मिठो छ।
जाँड
खाना पाएर लाटा रमायो भने त जान पायो पाउन त।
जाँड जाँड कस्तो छ जाँड?
मिठो छ त्यसमा।
कस्तो मिठो गुलियो हुन्छ।
अनि अहिले काँधमा लड्नु थालिहालिस् त मम्मीको।
अलिक लाग पाएको छैन हौ।
भरे मात्रै बोकी लागि।
यतै सुत्छु नि।
भोलि स्कुल होला भोलिबाट।
मम्मीको बनाउनु पर्छ भने त
वाडामा हो।
अझै खाऊ भन्छ त हौ तुम्बा त। अनि चोखै छ त खाऊ न।
ए
होइन खाइरहेको छु नि।
लु पाहुना सँगसँगै म पनि भुइँमा बसेर खाइसकेँ। ओइ दाल खाइनछ त प्रमिसले?
ए हो,
दुसरै ल्याऊ।
ल दिइहाल,
मैले पिरो हो।
खाइदियो।
खाऊ लु, खाऊ खाऊ। पुरा आउनु। उसलाई त राख्नै हुँदैन, साँचेर खानै हुँदैन के उसलाई त हुँदै हुँदैन, आँखामा देख्यो भने त खाइहाल्नु भन्छ।
कस्तो अनि उसको भोलि खाँदा हुँदैन त नानी। बासी नराख्नु
मेरो छोराले चाहिँ भित्र रुममा बसेर खाना खायो है, हामीसँग बसेन।
म नि त्यस्तै छु।
म यहाँ भुइँमा बसेर पुरा दिइरहेको छु। तम्बा पनि छ त, कहाँ त छोड्छु त म पनि होइन।
राईको छोरी पो त।
राईको छोरी पो त, खाटी राईको छोरी पो त, राईकै बुहारी होइन।
खाटी राई, खाटी राई।
तामकुलको ए तामकुलेको छोरी।
सोच्दैछु चुप, लोरुङको छोरी
अँ लो
बुहारी त हो, मेवाङको छोरी।
खाएर गयो क्या।
मलाई ठेस पर्ला है। ए
आयो नेवाङको छोरी लोरुङको बुहारी भन्नु खोजेको उल्टो भएछ त, जान्ले हो कि के हो?
खुब
हाम्रो आमा चाहिँ अब अघि तेरो ब्लक स्लक भन्दै कराउँदै हुन्थ्यो। ल के भयो, हात धोयो? के भयो? साथीहरू रात पनि छिपिसक्यो होइन। अनि मेरो दिदी अनि दिदीको नानीहरू चाहिँ सबै गइसक्यो। म चाहिँ जुठो भाँडा गर्दै थिएँ अनि बिदाई गरेर जानुभयो, भिडियो सिडियो नि गरिएन। अब आमा हुनुहुन्छ, आमालाई म पुऱ्याउनु जानुपर्ने छ। यहीँ बसौँ भनेको, सुतौँ भनेको, औषधि पनि तलै छ, फेरि ओछ्यान सरेपछि निन्द्रा लाग्दैन, ओछ्यानले नि घोच्छ भन्दै हुनुहुन्छ। अनि भाँडा धन्दा सन्दा किचन सिचन सबै साफ गरिसकेँ। अब चाहिँ म आमा पुऱ्याउनु जान्छु। यति नै सब तपाईँहरूले चाहिँ भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद। देख्न सक्नुहुन्छ अँध्यारो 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 भइसक्यो है त। अब चाहिँ आमा पुऱ्याउनु जान्छु, नजिकै छ, त्यसपछि आएर सुत्ने हो है। सबैलाई शुभरात्रि, गुड नाइट, बाई बाई।
Thank you, thank you, Jay Nepal.
आमा thank you भन्नुहुन्छ, जय नेपाल भन्नुहुन्छ।
Thank you, Jay Nepal.
मेरो छोरीको भिडियोलाई माया गरिदिनुहोस् भन्नु,
मेरो छोरीको भिडियोलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
बाई बाई भनिदिनु, Good night.
Bye bye, bye bye.